जय श्रीमन्नारायण। वैदिक ज्योतिष बाचोता हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्सको अनौपचारिक कक्षा डे 5, पाँचौँ दिनको कक्षामा यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीहरूले यस अनौपचारिक कक्षा राख्नुको लक्ष्य भनेको यहाँहरूलाई एउटा राम्रो परिवारको रूपमा, मतलब यो टिमलाई एक आपसमा राम्रो चाहिँ परिचय र यस कार्यक्रमको पनि परिचय, के के अध्ययन गर्छौँ, कसरी अध्ययन गर्छौँ भन्ने कुराहरू बुझाउनको लागि, त्यसै गरी केही प्रारम्भिक विषयवस्तुहरूको जानकारीका लागि र ज्योतिषीय माइन्डसेट बनाउनको लागि हामीले यो अनौपचारिक कोर्स राखिएको र यसमा हामीले आज केही महत्त्वपूर्ण कुराहरू अध्ययन गर्छौँ अनि यहाँहरूको प्रश्नोत्तर, यहाँहरूको कुनै अपेक्षालाई सुन्छौँ अनि त्यसपछि राहु केतु जुन अदृश्य ग्रहहरू छन्, अभौतिक ग्रहहरू छन्, यिनीहरूको बारेमा हामीहरूले विशेष चर्चा गर्छौँ। सर्वप्रथम कुण्डलीमा जुन 12वटा कोठा हुन्छन्, तपाईँहरूलाई मैले पहिला पनि यहाँहरूलाई मैले
श्रीमन नारायण गुरुदेव।
कुण्डलीमा 12वटा कोठा भएको यो जुन सेप छ, यो चाहिँ सफ्टवेयर अनुसार अथवा चाहिँ ज्योतिषीहरूले आफ्नो चाहिँ कला अनुसार विभिन्न ढङ्गबाट बनाउनु भएको हुन्छ। तर जे जसरी बनाए पनि, जुनसुकै सफ्टवेयरमा बनाए पनि हुने भनेको मूलभूत रूपमा के हो त 12वटा कोठा हो। र त्यो 12वटा कोठाको महत्त्व हैन, पहिला हामीले नाम बुझ्नु पर्यो, त्यसपछि त्यसको महत्त्व बुझ्नु है। यसमा तपाईँहरूले ध्यान दिनुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण विषय छ। जसरी यहाँ लेखिएको छ प्रथम भाव, द्वितीय भाव भनेर, जस्तो पहिला तपाईँहरूलाई मैले यो यस्तो चाहिँ प्रस्तुति नगरिकन यहाँलाई बताएको थिएँ, यो प्रथम भाव हुन्छ, यो सबभन्दा पहिलो भाव हो भनेर हैन। अहिले चाहिँ तपाईँहरूलाई अझै सजिलो हुने तरिकाबाट मैले प्रस्तुत गर्दैछु। यो पहिलो भाव छ नि, यो प्रथम भाव लेखिएको छ। यो प्रथम भावलाई पहिलो घर भन्ने चलन छ, भन्न मिल्छ। प्रथम भाव भन्नुको अर्थ पहिलो घर पनि हो। त्यसपछि यसलाई तपाईँहरूले फर्स्ट हाउस पनि भन्न सक्नुहुन्छ, त्यो पनि भन्न मिल्छ है। र सबभन्दा बढी यसलाई के भनिन्छ त भन्दाखेरि यसलाई लग्न भनिन्छ।
यसलाई लग्न भनिन्छ है, यो भावलाई लग्न भाव भनिन्छ। त्यही भएर झुक्किनु भएन। जस्तो ज्योतिषको कोर्स गर्न आउने विद्यार्थीहरू कोही पहिले अलरेडी ज्योतिषको बेसिक लेभलको कोर्स गरिसकेका पनि हुन सक्नुहुन्छ, कोही चाहिँ युट्युब च्यानलमा अथवा चाहिँ नि कुनै ज्योतिषका पुस्तकहरू पढिसके र आउनुभएका पनि हुनुहुन्छ। अब विभिन्न अनुभव, विभिन्न अध्ययन गरेर आउनुभएको हुन्छ, त्यही अनुसारको चाहिँ उहाँहरूको चाहिँ के हुन्छ त बोली अथवा चाहिँ त्यो विश्लेषण गर्ने शैली हुन्छ। त्यो हुनाले अरू झुक्किनु भएन है। जस्तो कसैले चाहिँ नि पछि गएर हाम्रो प्र्याक्टिकल क्लासमा हैन कसैको चाहिँ नि कस्तो चाहिँ हुन्छ भने बोल्ने तरिका, ल कुण्डली विश्लेषण गर्नुहोस् भन्दाखेरि अब यो चाहिँ नि प्रथम भाव भनिएको छ नि, यहाँ मानिलिउँ न, मानिलिउँ यहाँ एक लेखेको छ हैन, उदाहरण दिएको, फलादेश पछि बुझ्नुहुन्छ, अहिले फलादेशतिर ध्यान नदिनु, मैले जे बुझाउनु खोजेको थिएँ त्यो बुझ्नुहोस् है। जस्तो यहाँ एक लेखेको छ अनि त्यसपछि यहाँ सूर्य भनेर लेखेको छ। चिना कुण्डलीमा यहाँ जस्तो प्रथम भाव द्वितीय भाव भनेर त लेखिदिया हुन्न, त्यहाँ त के हुन्छ भने अङ्क लेखिदिएको हुन्छ 1 देखि 12 अथवा 2 देखि 12 होइन, जे हुनु यी चाहिँ नि जुनसुकैबाट, जस्तो यहाँ 1बाट सुरु हुन पनि सक्छ, 2बाट हुन पनि सक्छ। तपाईँहरूलाई मैले 12वटा लग्न कुण्डली देखाएको थिएँ नि, अनि त्यसपछि 9वटा ग्रह हुन्छन्, कुनै कोठामा ग्रह हुँदैन, कुनै कोठामा 2-3वटा ग्रह पनि हुन सक्छन् होइन। यसलाई चाहिँ भन्दाखेरि अब आफ्नो प्र्याक्टिस अनुसार होइन अथवा आफ्नो सुविधा अनुसार होइन, कसैले चाहिँ गुरु फर्स्ट हाउसमा सूर्य भएको कारणले गर्दाखेरि यो मान्छे यस्तो हुन्छ भनेर चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ। कसैले लग्नमा सूर्य भएको कारणले भनेर बोल्न सक्नुहुन्छ, कसैले चाहिँ पहिलो भावमै सूर्य भन्न सक्नुहुन्छ। त्यो हुनाले तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो कि प्रथम भाव भने पनि, पहिलो घर भने पनि, प्रथम घर भने पनि, लग्न भने पनि यही हो है। त्यसपछि जुन द्वितीय भाव भनेको छ नि, द्वितीय भाव यसलाई पनि त्यसरी नै बुझ्नुहोस्। दोस्रो भाव भने पनि, दोस्रो घर भने पनि, सेकेन्ड हाउस भने पनि त्यही हो। त्यसै गरी तृतीय भाव, तेस्रो घर, थर्ड हाउस भने पनि त्यही हो। यो चतुर्थ भाव, यसलाई चाहिँ चौथो घर, चौथो भाव, फोर्थ हाउस जे भने पनि त्यही हो। पञ्चम भाव यसरी नै बुझ्नुहोस् तपाईँले है। मैले दुई चारवटा भनेपछि सबै त्यही अनुसारले बुझ्नुहोस्। जस्तो षष्ठलाई छैटौँ, सप्तम, सातौँ, अष्टम, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ। अब त्यसलाई अब इङ्ग्लिसमा भन्न सहज हुनेले इङ्ग्लिसमा पनि फर्स्ट हाउस, सेकेन्ड हाउस भन्न पाउनुभयो है। अब तपाईँलाई एकदमै सहज तरिकाबाट एकदम सिम्प्लिफाई गरेर तपाईँहरूलाई म सिकाउँदैछु है। अब त्यो प्रथम भाव द्वितीय भाव बुझिसकेपछि अब तपाईँले लग्न आदि भावका नाम, अहिलेको नाम के हो त, एउटा रोल क्रमको आधारमा हो भनेदेखि यो नाम के हो त, त्यसको विशेषताको आधारमा राखिएको नाम। जस्तो पहिलो भावलाई तनु भाव पनि भनिन्छ होइन, दोस्रोलाई धनभाव, तेस्रोलाई सहज, चौथोलाई सुहृद, पञ्चमलाई सुत, छैटौँलाई रिपु, सप्तमलाई जाया, अष्टमलाई मृत्यु, नवमलाई धर्म अथवा भाग्य, दशौंलाई कर्म अनि एघारौंलाई लाभ अथवा आय र बाह्रौंलाई व्यय भाव भनेर पहिला सुरुमा कमसेकम तपाईले यति बुझ्नु पर्यो। सिम्पल। भनेपछि अब पहिलो भाव जसलाई भनिन्छ त्यो पहिलो भावलाई के पनि भनियो त? पहिलो भावलाई तनुभाव पनि भनिन्छ। तनुभाव भनेको के हो? शरीर हो है। तनुभाव भनेको शरीर हो। भनेपछि यो चाहिँ जुन भाव छ अथवा जुन यो कोठा छ है, जुन यो कोठा छ यसबाट के विचार गरिन्छ? मान्छेको शरीरको बारेमा विचार गरिन्छ। त्यसको शरीर कस्तो हुन्छ, त्यसको सारा डिटेल्स पछि अध्ययन हुन्छ। अहिले तपाईँले कमसेकम यति बुझ्नुहोस् कि यो पहिलो भाव तनुभाव हो, शरीरको विचार गरिन्छ। भनेदेखि दोस्रो भावबाट धनको विचार गरिन्छ, त्यो हुनाले त्यसलाई धनभाव भन्न नि मिल्यो। अब कुरो नि अब तनभाव धनभाव भन्दा नि मिल्यो है। यो तपाईँहरू सबैले जान्नै पर्ने हैन बेसिक कुरा हो। किनभने पछि तपाईहरूले कुनै ज्योतिषको पुस्तक लिनुभयो भनेदेखि त्यो पुस्तकमा कतै लेखिदिएको हुन्छ तनुभावमा यस्तो ग्रह भइदियो भने यस्तो हुन्छ भने। अब तपाईँलाई तनुभाव भने के हो थाहा भएन भने ला कुन भावमा हो यो थाहा छैन। धनभावमा फलानु ग्रह भयो भने यस्तो हुन्छ। त्यो हुनाले यो बुझ्नु पर्यो, अनेक शब्दावलीहरू बुझ्न जरुरी छ। अब यो तनभाव धनभाव, अब जस्तो मान्छेहरूलाई कसैले आएर फ्याट्ट धनको बारेमा कुरा सोध्यो हैन, कसैले फ्याट्ट धन सम्पत्तिको बारेमा सोध्यो भनेदेखि हैन कहाँबाट विचार गर्ने? दोस्रो भावबाट विचार गर्ने। कुरो बुझ्नुभयो नि? ज्योतिषीहरूलाई हैन जस्तो हामीले पढ्ने बेला सबै कुरा पढ्छौँ कोर्समा हैन, तर काम गर्ने बेलामा के हुन्छ? जस्तो मेडिकल साइन्सको स्टुडेन्टले हैन एमबिबिएस पढ्दाखेरि एनाटोमी, फिजियोलोजी हैन, माइक्रोबायोलोजी आदि सारा कुरा पढेको हुन्छ हैन। शरीरका प्रत्येक अङ्ग अङ्ग पढेको हुन्छ र सारा ब्याक्टेरियाहरू, भाइरस, प्रोटोजोआ, फङ्गल सबै पढेको हुन्छ। तर पछि काम गर्ने बेला एउटा बिरामी गयो भने के उसले सबै त्यहाँ हेर्छ? हेर्दैन नि। उसले सोध्छ के भएको तपाईँलाई? पेट दुखेको भनेपछि कहाँनिर दुख्छ? यहाँनिर दुख्छ। ल कति दिन भयो, कस्तो छ, कतिको दुख्छ, अनि त्यही अनुसार उसले औषधि लेखिदिन्छ हैन। ज्योतिषको काम पनि त्यस्तै हुन्छ। क्लाइन्ट आयो, गुरु पैसाको चाहिँ नि बडा समस्या भयो अथवा धन सम्पत्तिको बारेमा समस्या भइरहेछ भने जस्तो चाहिँ सेभिङ भएको छैन अथवा धन भएर पनि परिचालनै भएको छैन भन्यो भने तपाईँले यी अरू सबै हेर्नै परेन, तपाईँले यहीँ हेर्नु पर्यो, धनभावलाई हेर्नु पर्यो, धनभावलाई हेर्नु पर्यो, त्यही अनुसार चाहिँ तपाईँले विचार गर्नु पर्यो। कहिले कहिले हाम्रो ज्योतिष परामर्श कन्सल्टेन्सी सर्भिस 1 घन्टा लामो, एउटै चाहिँ क्लाइन्टलाई 1 घन्टा समय दिनुपर्ने अवस्था हुन्छ भने कहिले कहिले 1 मिनटमा सिद्धिन्छ। जस्तो आजको चाहिँ मेरो पहिलो कन्सल्टेसन मर्निङमा फर्स्ट 1 मिनटमा कम्प्लिट।
उहाँ सिधै आउनुभयो। उहाँको प्रश्न थियो चाहिँ म धनी बन्छु कि बन्दिनँ, बस। उहाँले फुल पेमेन्ट गरेर आउनुभयो, तर उहाँको प्रश्न यति थियो कि म धनी बन्छु कि बन्दिनँ, मेरो यति हेरिदिइहाल्नु म गइहाल्छु, मसँग धेरै समय नै छैन, मसँग अरू कुरा सोध्नु पनि छैन। अनि त्यसपछि मैले उहाँको जे थियो त्यो भनिदिएँ हैन। त्यो भन्नुभन्दा अगाडि अर्को कुरा पनि भनिदिएँ, त्यो कुरा पनि भनिदिएँ, त्यसपछि उहाँ जानुभयो। त्यो कारणले गर्दाखेरि तपाईँले ध्यान दिएर हेर्नुहोस्, कुनै पनि क्लाइन्टले प्रश्न सोध्ने बित्तिकै अथवा चाहिँ आफ्नै हेर्नु परेको छ भने पनि जुन विषयमा जान्नु आवश्यक छ त्यहाँ गएर हेर्ने। दाजुभाइ कस्ता हुन्छन् भनेर हेर्नु पऱ्यो भने दाजुभाइ भन्दा नि एउटा भाइहरू हेर्ने, भाइ बहिनी हेर्ने हो, यसलाई दाजु पनि छोडिदिनु है, दाजु पनि छोडिदिनु, खास गरेर भाइ हेर्ने, भाइ बहिनी है। कसैले चाहिँ नि भन्छ कि मलाई भाइबाट कस्तो हुन्छ, मेरो भाइ कस्तो हुन्छ हैन भनेदेखि तेस्रो भाव हेर्ने हो। अब तेस्रो भावमा खुरापाती ग्रह रहेछ भने तपाईँको भाइ कहाँ छ नि, आश नगरे हुन्छ, त्यसले कहाँ ल्याएर डुबाउँछ तपाईँले, बुझ्नुभयो नि। त्यहाँ चाहिँ राहु जस्तो ग्रह छ भन्दा त्यो भाइको कारणले गर्दाखेरि उसको चाहिँ वैवाहिक जीवन पनि बिग्रिन सक्छ। त्यो हुनाले पहिला यति बुझ्नुहोस्, यहाँ अरू धेरै कुरा हुन्छन्, पछि हामी अध्ययन गर्दै जान्छौँ हैन। अहिले चाहिँ नि सिम्पल यति कुरा बुझ्नुहोस् है। त्यसपछि यो सुहित भनेको छ नि, खास यसलाई अब तपाईँले यो चतुर्थ भावबाट सुख अनि माताको विचार गर्ने अनि उसको घरको माहौल विचार गर्ने, यहाँ मित्र पनि भनेको छ हैन, मित्र पनि हो, तर यसलाई चाहिँ मुख्य चाहिँ तपाईँले के बुझ्नुहोस् भने माता अनि त्यसपछि त्यसको मन अनि त्यसको घर है। महत्त्वपूर्ण भाव हो यो चौथो भाव, सुख भाव हो है। यो सुख भाव र यो माताको भाव पनि हो, अनि यो भाव घर पनि हो। त्यो हुनाले यो भाव जसको चाहिँ नि यो भाव बिग्रेको छ, यो भाव खराब छ, जिन्दगीमा सबभन्दा पीडित मान्छे नै त्यही हो है, सबैभन्दा दुखी मान्छे नै त्यही हो। यो भावमा पाप ग्रह बसेको मान्छे बडा दुखी मान्छे कुरो हुन्छ नि। अब फेरि दुखी भने कस्तो हो भन्ने कुरा पनि कति मान्छेहरूले बुझेकै हुन्न, झन् दुखी मान्छेले त झन् के बुझ्नु होइन। जस्तो हिजो हामीले शुभ ग्रह र पाप ग्रह पढ्यौँ नि, अब यो चाहिँ अहिले जुन चौथो भाव भने त्यहाँ चाहिँ कसैको सूर्य रहेछ भनेदेखि त्यो मान्छे सिडिओ बन्न नि सक्छ, डिएसपी बन्न नि सक्छ, नेता बन्न नि सक्छ, सांसद बन्न नि सक्छ, बन्न सक्छ, तर सुख भन्ने कहिले नि हुन्न। बन्न सक्छ मात्रै होइन, बन्छ नि पनि। त्यसको लागि त्यो गाह्रो कुरा नि छैन, गाह्रो कुरा नै छैन। त्यत्तिकै चाहिँ मलाई यो फलानु मान्छे मन पर्यो, त्यो मान्छेलाई म सपोर्ट गर्छु, सक्दो सहयोग गर्छु भनेर गएको मान्छे भोलि सांसद बन्न सक्छ, टिकट दिन्छ, तर सुख चाहिँ हुँदैन। अनि घरको माहौल पनि त्यस्तै खराब हुन्छ। घरको माहौल पनि एकदमै के हुन्छ त, लफडा हुन्छ कि। शनि भइदियो भने सधैँ काम गरेको गरे गर्नुपर्छ, सधैँ काम गर्नुपर्छ। जस्तो एकजना उच्च घरानाको महिला, महिला भन्दा फेरि धेरै उमेरको होइन, लगभग उहाँ चाहिँ नि यस्तै 22-23 वर्षको हुनुहुन्थ्यो हैन, उच्च घरानाको महिला हैन, बुहारी। उहाँ आउनुभयो चिनाएर आउनु, चिनाएर आउनु तपाईँलाई घरमा चाहिँ सुख छैन भन्दै मैले देखिरहेको छु, उहाँको शरीरमा लाखौँ रुपियाँको सुन टल्किरहेको छ, उहाँको कपडा अति उच्च स्तरको मान्छेले लगाउने खालको महँगो कपडा छ, त्यो पनि देखिरहेको छु, अत्यन्तै महँगो पर्फ्युम लगाएर आउनु भएको छ, त्यो पनि मलाई थाहा छ हैन। उहाँले धेरै राम्रो चाहिँ नि दक्षिणा पनि राख्नु भएको छ। तर मैले उहाँलाई के भने तपाईँलाई घरमा सुख छैन, दुःखै दुःख छ, साह्रै दुःख पाउनु भएको छ भनेको हैन। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो कहिलेसम्म यस्तो हुन्छ हैन, मैले भने तपाईँलाई यो जिन्दगीभरि हुन्छ। अनि उहाँलाई अपेक्षा के रहेछ भन्दाखेरि सासू मरेपछि सुख हुन्छ भन्ने अपेक्षा रहेछ। बुझ्नु नि, यो सासूको कारणले दुःख भएको, मलाई घरमा कामै काम भएको, यो चाहिँ सासूसँग अथवा चाहिँ मेरो बुढाले कहिले चाहिँ सासूको कुरो सुन्न छोड्ला र अनि त्यसपछि चाहिँ मलाई चाहिँ सुख होला भन्ने उहाँको मनमा अपेक्षा रहेछ हैन। मैले उहाँलाई तपाईँलाई सधैँ यस्तै हुन्छ, तपाईँलाई फुर्सदै हुन्न, तपाईँलाई जिन्दगीभरि कामै काम गर्नुपर्छ भनेपछि अनि त्यसपछि कसको कारणले भनेर सोध्नुहुन्छ, तपाईँकै कारणले भने मैले। अनि त्यसपछि उहाँले होइन वास्तवमा म चाहिँ बडा भ्रममा रहेछु, वास्तवमा मैले सोचिरहेको थिएँ मेरो चाहिँ सासूको कारणले मलाई चाहिँ घरमा फुर्सदै छैन, कामै काम कामै काम गर्न पर्ने, फुर्सद नहुने, मलाई चाहिँ बडा तनाव भनी सोचिरहेको थिएँ। वास्तवमा चाहिँ नि दुखी मान्छे भन्ने कुरा मलाई बल्ल थाहा भयो भन्नुभयो क्या उहाँले। कुरो नि। चौथो भावमा शनि भएपछि त्यो मान्छेको घरमा, उहाँको घरमा काम गर्ने मान्छे छ, गाडी पनि छ, सेक्युरिटी गार्ड पनि छ, तर पनि उहाँलाई बिहान उठेदेखि 5 बजे उठेदेखि राति सुत्ने 10 बजीसम्म फुर्सद हुन्न। किन भन्दाखेरि सुखको भावमा दुःखको ग्रह छ। शनि भनेको दुःखको कारक ग्रह हो, सुखको भावमा आएर बसेको छ। सप्तक भए पनि दुःखै हुन्छ, बुझ्नु नि। त्यसपछि अब उहाँलाई अहिले चाहिँ नि उहाँलाई दुःख छैन। किन दुःख छैन भन्दाखेरि उहाँले कुरो बुझ्नु, वास्तवमा यो चाहिँ मेरो भाग्य हो, मेरो जिन्दगीमा कामै गर्नु, यो अरूको कारणले होइन, यो मेरो बुढाको कारणले नै होइन, मेरो सासूको कारणले नै होइन, मेरै कारणले मैले गर्नुपर्ने म गर्छु भन्नुहुन्छ। अहिले खुसी भएर गर्नुहुन्छ, उहाँलाई तनाव छैन अहिले है। उहाँलाई मैले भनेको सुख पाउन चाहनुहुन्छ भने त्यसको पनि म तपाईँलाई उपाय दिन्छु। किनभने ज्योतिषीसँग उपाय हुन्छ, रेमेडिज हुन्छ, दिन सकिन्छ, छ उपाय, गर्नुहुन्छ भनेको गर्छु। अनि मैले दिएँ उपाय के हो त भन्दाखेरि तपाईँ घरमा बसेर होइन, तपाईँको चाहिँ नि घरको काम गर्ने मान्छे जो छ त्यो, अनि घरका अरू सदस्य जो छन् उनीहरूले जसो काम गर्छन् त्यो कुरामा तपाईँ सन्तुष्ट हुनु भनेको कहाँ हुन्छ गुरु, चित्तै बुझ्दैन हो। चित्तै तपाईँलाई बुझ्दैन भनेदेखि अनि अरूलाई किन दोष दिने? अरूले भाँडा माझेको चित्त बुझ्दैन, अरूले चाहिँ त्यहाँ सामान मिलाएको चित्त बुझ्दैन है, अरूले बनाएको खाना चित्त बुझ्दैन। यो चाहिँ नि चित्त किन बुझ्दैन भने चतुर्थ भाव मन हो है, मनमा शुभ ग्रह भएको चित्त बुझ्छ। यो मन यो महत्त्वपूर्ण छ है। घरको वातावरण पनि त्यस्तै हुन्छ है। घरको वातावरण कस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ, मान्छे कसको घरको वातावरण कस्तो छ चौथो भावबाट थाहा हुन्छ। चौथो भावमा गुरु बृहस्पति भएको, गुरु बृहस्पतिको राशि राम्रो अवस्थामा भएको मान्छेहरूको घरको माहौल कस्तो हुन्छ? त्यो घरमा पूजापाठ हुन्छ, त्यो घरमा राम्रो आचरणका मान्छे हुन्छन्, शङ्ख घण्ट बज्छ, चन्दन तिलकहरू लगाउँछन्, सात्विक खाना खान्छन्, मान्छे चाहिँ नि राम्रो चाहिँ नि भजन कीर्तन गर्छन्, बेला बेलामा पूजा लाउँछन्, राम्रो सरसल्लाहले हैन शान्तिपूर्ण ढङ्गबाट रहन्छ है। चन्द्रमा छन् भनेदेखि अलिक केयरिङ नेचरको हुन्छ। घरको चाहिँ इन्भाइरोमेन्ट भनेको तिमीले खाना खायो कि खानु, कस्तो लाग्यो, जाडो भयो कि चिसो भयो कि कस्तो भयो कि के छ हैन, कसैलाई चिन्ता छ कि हैन, एउटा केयरिङ हुन्छ हैन। यदि राम्रो अवस्थामा छन् चन्द्रमा त्यहाँ चौथोमा भने। बुध छन् भने बुद्धि लाउने गफाडी मात्रै मान्छे हुन्छन्, बोलक्कड धेरै हुन्छन्। अब पाप ग्रह भयो भने उयो शनि भयो भने कामै काम, कामै काम हुन्छ शनि भयो भने। मङ्गल भयो भने झगडा रिसारिस मात्रै हुन्छ। अनि त्यसपछि अब त्यहाँ शुक्र भइदियो भनेदेखि सिँगारिएको चाहिँ सुख हुन्छ, शुभ ग्रह भन्ने त शुक्र। त्यही भएर चिटिक्क त्यहाँ चाहिँ मेकअप गर्ने, मान्छे चिटिक्क पर्ने, राम्रो ड्रेसअप गर्ने हैन, गिटारहरू आदि चाहिँ म्युजिकका सामानहरू राख्ने, रमाइलो गर्ने, नाचगान गर्ने, त्यस्तो खालको माहौल हुन्छ। उनीहरूले चतुर्थ भाव घरको माहौल हो, आमा हो हैन, आमाको सुख। जस्तो यो चाहिँ जस्तो तपाईँलाई मैले हिजो भनेको थिएँ नि चन्द्रमा भनेर, आज चतुर्थ भावको मैले बढी व्याख्या गरिरहेको छु किन जिन्दगीमा बहुत महत्त्वपूर्ण हुन्छ यो चन्द्रमा र चतुर्थ भाव। जसको आमासँग चाहिँ खराब सम्बन्ध हुन्छ, एउटा कुरा हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यो चिना कुण्डली तपाईँलाई मैले यो कोर्समा हरेक दिन यस्ता टिप्सहरू दिन्छु जुन तपाईँले कसैको चिना कुण्डली नहेरिकन पनि त्यो मान्छेको चाहिँ बारेमा बुझ्न सक्नुहुन्छ। त्यसको कुन ग्रह कस्तो छ, कुन ग्रह राम्रो छ, कुन ग्रह खराब छ भन्ने कुरा चिना नहेरिकन पत्ता लगाउने कुराहरू तपाईँलाई मैले हरेक दिन सिकाउँछु। जस्तो जो मान्छेको सम्बन्ध आमासँग खराब छ, जो मान्छेले चाहिँ राम्रो वस्त्र सुख चाहिँ लिएको छैन, वस्त्र सुख मतलब कोही हुन्छ नि जस्तोमा लगाए त्यस्तै कपडा लगाएको छ, फाटेको च्यातिएको अथवा नराम्रो हैन, यस्तो मान्छे र आमासँग सम्बन्ध खराब भएको मान्छे यो के हो त? चन्द्रमा खराब छ है। त्यो मान्छे जिन्दगीमा सुखी हुँदैन, ठुलो सफलता हात पार्दैन, त्यो मान्छेले सुख पनि पाउँदैन, बुझ्नु नि। अब त्यसपछि चाहिँ पञ्चम भाव हेर्नुहोस्। किनभने चतुर्थ भावलाई मैले चन्द्रमासँग किन जोडेँ भने यो जुन भाव छ नि, यो भावमा, यो चतुर्थ भावमा चन्द्रमाको ऊर्जा हुन्छ। यो भाव खराब छ भनेदेखि चन्द्रमा पनि खराब हुन्छ है, किनभने यो भाव पनि मन हो, चन्द्रमा पनि मन हो है। त्यसपछि यो जुन सूत भाव भनेको छ नि, सूत भाव, यसलाई चाहिँ जस्तो पुरानो ग्रन्थहरूमा सूत भाव भन्छ होइन, जस्तो यो जुन दिएको छ नि, जस्तो तनु भनेको नि यो पुरानो ग्रन्थहरूमा तनु भाव भनेको हुन्छ, धन भाव भनेको हुन्छ होइन, यसलाई कुटुम्ब भाव पनि भन्छ होइन, त्यो पछि चाहिँ आउँदै जान्छ त्यसका धेरै शब्दहरू। त्यसै गरी यसलाई सहज भाव भनेर भन्छ होइन, अनि यसलाई चाहिँ सुहृद भाव भन्छ होइन। अब त्यसपछि यो सूत भाव, सूत भाव भनेको अब यो चाहिँ नि के हो त, सन्तान भाव है। अब खास सूत भनेको योनि हो होइन, जननेन्द्रिय अङ्ग हो। जननेन्द्रिय अङ्गको बारेमा नि यहाँबाट विचार गरिन्छ होइन, माया प्रेम लभ रिलेसन बुद्धि। मुख्य चाहिँ नि यहाँ यो भावको चाहिँ नि सबैभन्दा ठुलो महत्त्व के छ भने बुद्धि है, बुद्धि हो है। र यसलाई चाहिँ नि धी भाव पनि भन्छ कि शास्त्रहरूमा, धी, धी भनेको बुद्धि है। अब यो भावमा यदि खराब ग्रह बसेको छ, अशुभ ग्रह अथवा चाहिँ यो भावमा कुनै ग्रह खराब कन्डिसनमा बसेको छ, पछि खराब कन्डिसन भन्ने कुरा पछि बिस्तारै अध्ययन हुन्छ। अहिले यति बुझ्नुहोस् कि यो भाव खराब भएको मान्छेसँग सङ्गत गर्न हुन्न।
साथी बनाउनै हुन्न कि साथी चुज गर्नु पऱ्यो नि, यही भाव हेर्ने। मान्छेले मैले चिनेको छु, राम्रो छ, ए पहिलेदेखि चिनेको मान्छे, राम्रो फ्यामिलीको मान्छे भन्छन् होइन। अनि 2-4 वर्षपछि के भन्छन्, त्यो मान्छे त फटा रहेछ नि त, मैले बल्ल पो चिने, त्यसले त झुक्क्यायो भन्छ। त्यसले झुक्क्याएको थोडी हो, त्यो आफै बेकुफ हो कि त्यस्ता मान्छेसँग सङ्गत गर्ने होइन। पहिला नचिन्नु उसको गल्ती हो नि त, पहिला चिन्न पर्दैन। मान्छे बाहिर जस्तो देखियो त्यस्तो हुन्न नि त, बाहिर देखे जस्तो हुँदैन मान्छे, कुरो हुन्छ नि। बाहिर चिटिक्क चाहिँ नि मेकअप गरेर होइन, लिपस्टिक पाउडर लाएर राम्रो ड्रेसअप गरेर कपाल कोरेर हिँडेको केटी राम्रा हुन्छन् भन्ने कुनै ग्यारेन्टी छ छैन नि होइन। तिनीहरू खराब पनि हुन सक्छन्। कुनै केटी होइन साधारण कपडा लगाएको छ, मेकअप पनि गरेको छैन, हेर्दा खासै राम्री पनि छैन रूपले भन्दैमा त्यो खराबै छ भन्ने कुरा ग्यारेन्टी छैन नि त। यो मैले इक्जाम्पल केटीको भने, चाहे केटामा होस्, चाहे कुनै सामानमा होस्, चाहे कुनै घरमा होस्, चाहे कुनै जुनसुकै चिजमा होस्, जस्तो त्यसको लुक्स हुन्छ होइन, त्यस्तै त हुन्न नि त। त्यही भएर नै ज्योतिषीय ज्ञान चाहिन्छ मान्छेलाई, कि मान्छे बेलैमा सतर्क होस् भनेर। पञ्चम भाव यदि सही छ, राम्रो छ, शुभ ग्रह छ, त्यहाँ शुभ ग्रहको दृष्टि छ, यो पछि बुझ्दै जानु। जस्तै हिजो शुभ ग्रह र अशुभ ग्रह बुझ्नुभयो, त्यसै गरी अब ग्रहको अवस्था खराब, सही, उच्च निचको सबै हामीले अध्ययन गर्छौँ पछि, अनि त्यहाँबाट बुझ्नुहुन्छ यो भाव यदि खराब छ, यो भावको स्वामी निचको छ, खराब छ, यो भावमा भाव ग्रहको दृष्टि छ, निचको ग्रहको दृष्टि छ आदि इत्यादि तरिकाबाट अशुभ ब्याड कम्बिनेसन बनेको छ भनेदेखि त्यो व्यक्तिको बुद्धि खराब हुन्छ, त्यस्तो मान्छेको सङ्गत गर्न हुन्न। त्यस्तै मान्छेको चाहिँ लभ रिलेसन पनि फेलियर हुन्छ, पढाइ पनि फेलियर हुन्छ। है, पञ्चम भाव भनेको यस्तो भाव हो जहाँबाट मान्छेको बुद्धिको विचार गरिन्छ। त्यही कारणले गर्दाखेरि त्यो मान्छेको बुद्धि, अनि त्यसै गरी यहाँबाट माया प्रेम होइन, यहाँबाट एजुकेसन, यति कुराहरू यहाँबाट विचार गर्ने ठाउँ हो। यो ठाउँ भनेको रिपु, रिपु भनेको शत्रु है, रिपु भनेको शत्रु हो। शत्रु भनेको के हुन्छ? शत्रु है, शत्रु हेर्ने भनेको छैटौँ भाव है। अब छैटौँ भावबाट षट्रिपु हेरिन्छ। षट्रिपु भनेको छवटा शत्रु। अब छवटा शत्रु हुन्छ मान्छेको जिन्दगीमा, मुख्य मुख्य शत्रु भनेको छवटा हुन्छन् है। ती के के हुन्छन् भनेर चाहिँ तपाईँहरूले कोसिस गर्नु, तपाईँहरूलाई मैले मौका दिन्छु। ल सरस्वती दवाडीजी, के के हुन सक्छन् मान्छेका चाहिँ शत्रु?
खै गुरु, मलाई त थाहा नै भएन।
ल निशाजी, के हुन सक्छ?
नारायण गुरु, मान्छेका शत्रु के के हुन सक्छ भन्नुभयो?
हजुर।
अब अहिलेको परिवेशमा त जे पनि हुनसक्छ गुरु, अब यो नै भन्ने हुँदैन। अहिले त झन् विशेष गरी आफन्तहरू नै शत्रु भइराख्नु भएको हुन्छ। अब आफ्नो रोग पनि शत्रु हो, आफ्नो शरीरको लागि आफ्नो रोग शत्रु हो। बाहिरी शत्रु र भित्री शत्रु भन्ने हुन्छ जहाँसम्म मेरो विचारमा चाहिँ। बाहिरी शत्रु भनेको चाहिँ बाहिर अब मान्छेहरूले दुःख दिने, जस्तो कोही साथी भयो, कोही बाहिरको कोही चिनेको नचिनेको व्यक्तिहरू पनि हुन सक्ने भयो। अनि भित्री शत्रु भनेको चाहिँ आफ्नो शरीर नै आफ्नो लागि शत्रु हुने भयो मेरो विचारमा चाहिँ।
ल अब शत्रुको बारेमा ल
गुरु म भनौँ।
ल हुन्छ, ल गणेश उपाध्यायजी ल भन्नुहोस्।
मलाई लागेको चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य।
हो, यो छवटा चाहिँ नि शत्रु हो है। मान्छेको जीवनको मुख्य शत्रु भनेकै छवटा हुन्छन्। त्यही भएर छैटौँ भावबाट मान्छेको शत्रुको बारेमा विचार गरिन्छ है। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो चाहिँ नि मान्छेको शत्रु हो। यो चाहिँ नि के हो, यसमा एन्सर चाहिँ अलिकता निशाजीले मिलाउनु भएको थियो आन्तरिक शक्ति र बाह्य, आन्तरिक शत्रु र बाह्य शत्रु हुन्छन् भनेर, हैन। यो चाहिँ तपाईँले सही चाहिँ उत्तर दिनुभएको थियो। त्यसपछि त्यसको चाहिँ छवटैको नाम चाहिँ तोकेर चाहिँ गणेशजीले भनिदिनु भयो है। यहाँहरू दुईजनाको उत्तरबाट उत्तर कम्प्लिट भयो है। षट्रिपु भनेको तिनी हुन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर। यसैले हो मान्छेलाई बिगार्ने, बाहिरी शत्रुले त्यति बिगार्न सक्दैन यदि मान्छे यी शत्रुलाई परास्त गर्न सकेको छ भने है। काम भनेको कामना, डिजायर है। डिजायर मान्छेको शत्रु हुन्छ। मलाई यो चाहियो त्यो चाहियो भन्ने चाहिँ एउटा डिजायर हैन ले मान्छेलाई के गर्छ त भित्रभित्रै गलाएर खतरकै पारिदिन्छ है। जस्तो कसैलाई यस्तो डिजायर छ कि मलाई आइफोन चाहियो हैन, उसले आइफोन लिनु समस्या होइन, आइफोन किन्नु समस्या होइन है, तर त्यो मान्छेलाई चाहिँ त्यही चाहियो भन्ने कामना राख्नु हैन, त्यो चाहिँ उसको शत्रु हो। किनभने त्यो नपाउँदाखेरि त्यो मान्छे दुखी हुन्छ, दुखी भएपछि कमजोर हुन्छ। त्यो हुनाले मलाई आइफोन भयो भने ठिक छ, सामसङ भयो भने ठिक छ, यो भयो भने ठिक छ, त्यो भयो भने ठिक छ हैन। पाधी लिन्छु, पाधी विश्वको सारा सुविधा लिन्छु, सब थोक लिन्छु म हैन, तर म त्यही चाहियो भनेर मरिहत्ते गर्दिनँ, मलाई टेन्सन छैन, जे छ त्यसमा चाहिँ म रमाउँछु भन्ने मान्छेलाई टेन्सन भएन, निष्फिक्री भयो। त्यसरी क्रोध है, त्यो मान्छेले जित्छ कि जुन मान्छेले चाहिँ आफ्नो कामनामाथि विजय प्राप्त गरे। जस्तो कामनाले, जस्तो तपाईँलाई आइफोनको उदाहरण दिँदाखेरि तपाईँलाई अझै यसको इन्टेन्सिटी बुझ्न गाह्रो हुन्छ। अर्को छ बुझ्ने, जस्तो केटा मान्छेहरू हुन्छ नि, एउटा गर्लफ्रेन्ड छ, अब अरू पनि हेरिरहेको हुन्छ हैन, कसैको घरमा श्रीमती हुन्छ, अर्को नि हेरिरहेको, किन हेरिरहेको? त्यो कामना, ओहो यो केटीको रूप राम्रो रहेछ, यसको चाहिँ यो यस्तो राम्रो रहेछ, यसको बोली मिठो रहेछ हैन, यसको चाहिँ व्यवहार राम्रो रहेछ, यसको हाइट राम्रो रहेछ, यो मोटी रहेछ, यो चाहिँ स्लिम रहेछ, यो चाहिँ कामना हैन। उसलाई चाहिँ आफ्नो एउटा श्रीमती अथवा गर्लफ्रेन्ड हुँदा हुँदै पनि उसलाई अरू स्त्री भोगको कामना छ, जसले गर्दा के गर्छ, बर्बाद बनाउँछ है। कामना भने यो हो। त्यो हुनाले कामनामा कन्ट्रोल गर्न सक्नु पर्यो। त्यो गर्यो भने शत्रुमाथि विजय प्राप्त गर्यो है। एउटा शत्रुलाई जित्यो कि उसलाई चाहिँ के छ भने मसँग जुन मोबाइल छ अथवा जुन श्रीमती छ, जुन परिवार छ, त्यसमा सन्तुष्ट छ। त्यसपछि क्रोध भनेको चाहिँ नि रिस, एग्रेसन। एग्रेसनले मान्छेलाई बर्बाद बनाइदिन्छ। जस्तो कोही मान्छे आयो हैन, जस्तो कुनै पनि मान्छेलाई चाहिँ बर्बाद पार्नु पर्यो भनेदेखि त्यो मान्छे चाहिँ यदि क्रोध छ भने त्यसलाई सजिलै बर्बाद पार्न सकिन्छ कि। जस्तो कुनै मान्छे आफ्नो पसल जाँदैछ बिजनेस गर्नलाई हैन, बिहान उठेर हैन 6 बजे पसलको चाबी लिएर जाँदैछ, त्यो मान्छे सही मुडमा छ, अब पसलमा जान्छु, पसल खोल्छु, सट्ट मान्छे आउँछन्, राम्रोसँग कुरा गर्छु हैन, राम्रोसँग सेल गर्छु म भन्ने सोचेर हिँडेको छ। बाटो हिँड्दाखेरि एउटाले उल्लुको पट्टै भन्थ्यो हैन, अब त्यसलाई रिस उठ्यो, ओए तैँले मलाई के सोचेर भनिस्, अब त्यहाँ लड्न थाल्यो, त्यसको दिमाग खराब भयो। अब त्यसलाई रिस उठ्यो, रिस उठिसकेपछि अब त्यसको मुड बिग्रियो, मुड बिग्रिसकेपछि पसलमा गएर कसैले साउदी चाउचाउ छ भन्यो भने नि चाउचाउ भनेर हुन्छ, कुन चाउचाउ आयो? अब त्यसको चाहिँ त्यो जुन एग्रेसन छ नि अब कस्टमरमाथि पनि आइलाग्छ। बुढीले फोन गरेर चिया खाने भने के को चिया खाने, यहाँ मान्छेलाई टेन्सन भइरहेछ, बुढीलाई पनि कराउँछ हैन, कुरो हुन्छ नि। भनेपछि के गरेर उसको बिजनेस पनि बिग्रिरहेछ, उता फ्यामिली रिलेसन पनि बिग्रिरहेछ क्रोधले गर्दाखेरि। यदि क्रोधमाथि विजय गर्छ, उसले उल्लुका बट्टा भन्नुहोस् कि जेसुकै भनिरहोस् हैन, आफूलाई बिजनेस गर्नु छ गएर जेसुकै भनिरहोस्, सुने नसुने हिँडिदिन्छ हैन। त्यसपछि त्यो भएर सजिलै बेकुफ बनाउन सकिन्छ कि क्रोध भएका मान्छेलाई।
ठुलो कमजोर मान्छे हो क्रोध भएको मान्छे, ठुलो शत्रु आफैभित्र बोकेर हिँडेको छ। त्यसपछि लोभ, लोभ भनेको कस्तो त भन्दाखेरि लोभ भनेको यो होइन कि म धेरै कमाउँछु, म धेरै नाम कमाउँछु अथवा ज्ञान कमाउँछु अथवा चाहिँ म जग्गा किन्छु, म घर बनाउँछु, त्यो लोभ होइन। लोभ भनेको के त भन्दाखेरि कसैले आएर भन्यो सर एउटा यस्तो प्लान छ होइन, त्यहाँ चाहिँ 2 लाख रुपियाँ हाल्यो भने झर्मा 4 लाख रुपियाँ आइहाल्छ अर्को हप्ता होइन। ओहो गजब रहेछ नि त होइन, हाल्यो भने त्यसले खाइदिन्छ उडाइदिन्छ होइन। लोभ है, कसैलाई चाहिँ नि फलाना ठाउँ गयो भने यति फाइदा हुन्छ भन्ने। अब त्यो लोभ चाहिँ कस्तो भने जुन आफ्नो होइन, आफ्नो मेहनतबाट प्राप्त हुने नै होइन, उसले डिजर्भ गर्ने कुरा पनि होइन, तर त्यो उसलाई चाहिएको छ। लोभ भनेको कस्तो भने ऊ त अर्काको श्रीमती राम्रो छ, अब त्यो पनि उसलाई भोग गर्न चाहियो भने त्यो लोभ हो है। तर त्यो मान्छेले आफूले काम गरेर म क्वालिटी काम गर्छु, मैले मेरो फी 5000 बनाउँछु, त्यो लोभ होइन है। जस्तो कोही एस्ट्रोलोजर छ, ज्योतिषी छ, अहिले चाहिँ 1500 2000मा चिना हेरिरहेको छ होइन। अब उसले प्लान गर्यो म एक वर्ष घुँडा घसेर पढ्छु होइन, साधना पनि गर्छु, त्यसपछि मेरो फी 5000 बनाउँछु, त्यो लोभ होइन, त्यो त उसले डिजर्भ गर्छ है। तर कुनै मान्छे छ, ओहो यो त मान्छे पैसावाला जस्तो छ, यसलाई चाहिँ अलिक बढी नै भन्नु पर्यो है। उसको रेट 1000 हो एउटा चिना हेरेको, तर उसले चाहिँ नि यो मान्छे त धनी मान्छे जस्तो छ, यसलाई चाहिँ 2000 भन्नु पर्यो, त्यो लोभ हो है। लोभले लाभ, लाभले विलाप भन्छ नि, यसरी चाहिँ मान्छे बिग्रिन्छ, बदनाम हुन्छ, लामो समय जाँदैन त्यो मान्छे है। जुन कुरा उसको होइन, उसको हक लाग्दैन, डिजर्भ गर्दैन, त्यो कुरा पनि त्यो कुरामा चाहना राख्नुलाई लोभ भनिन्छ है। त्यसपछि मोह, मोह भनेको जुन कुरा अलरेडी छ, भएको कुरा नछुटोस् भनेर टेन्सन लिने, त्यो मोहवाला हो के। मोहवाला भनेको जस्तो कुनै मान्छेको बिजनेस चलिरहेछ, अब पछि गएर बिजनेस छ नि अर्कोले खाइदिन्छ कि मार्केट है। अहिले त मेरो छ यहाँ आसपासमा अरू पसल छैन होइन, मेरो गजब चलिरहेको छ, पछि गएर अर्कोले खोलिदिन्छ कि होइन, त्यो मोह हुन्छ, त्यसलाई चाहिँ मोह भन्छ। कसैको छोरी छ होइन, भोलि यो बिहाएर जान्छ भनेर चाहिँ उसलाई टेन्सन लागिरहेछ, त्यो मोह हो। मोह भनेको अलरेडी भएको कुरा नगुमोस् भनेर टेन्सन लिनु, त्यो मोह हो है। त्यसले पनि मान्छेलाई ग्रस्त बनाइदिन्छ, त्यो शत्रु हो। त्यसपछि मद, मद भनेको मात्तिनु है, मात्तिनु। कोही मान्छे हुन्छ नि, म यस्तो जातको मान्छे, म यस्तो धर्मको मान्छे, म यस्तो राष्ट्रियताको मान्छे, म यस्तो जिल्लाको, म यस्तो सिटीको, म यस्तो फ्यामिलीको, म यतिको पढेको, म यतिको पोजिसनको होइन, अथवा मदिरा सेवन गरेर मात्तिएको है। अब कसै कसैले मदलाई मदिरा सेवन गरेकोमा मात्रै सीमित गर्छन्, मदिरा सेवन गरेर मात्रै मात्तिने होइन मान्छे, मदिरा सेवन नगरिकन पनि मात्तिन्छ मान्छे होइन। घमण्ड कि म यस्तो म उस्तो भन्ने चाहिँ नि त्यो उसको शत्रु हो। त्यसले गर्दाखेरि त्यो मान्छे कमजोर हुन्छ, त्यो मान्छे बर्बाद हुन सक्छ त्यही कारणले गर्दाखेरि। अनि मत्सर्य भनेको चाहिँ यो माछा मासु खाने मान्छे हो, नन भेजिटेरियन मान्छे होइन। त्यो किन चाहिँ त्यस्तो हुन्छ त भन्दाखेरि माछा मासु खाएर अरू कसैलाई नोक्सानै छैन, त्यो खानेलाई मात्रै नोक्सान छ। कसै कसैले के लाग्छ भन्दाखेरि पशु हिंसा भयो भने पशु हिंसाको कुरा होइन त्यो, मासु खाएर पशु हिंसा भयो भन्ने सोध्नु पर्दैन है। कुरो के हो त भन्दाखेरि उसले आफूलाई चाहिँ नि आफूलाई कठोर बनाउँदै लिएर जान्छ, उसको चाहिँ नि एउटा सफ्टनेस चाहिँ नि हट्दै जान्छ। अघि तपाईँलाई जुन पञ्चम भाव भनिरहेको थिएँ नि, पञ्चम भावको सबैभन्दा ठुलो शत्रु हो माछा मासु है। यो जुन भाव छ नि, बुद्धि भाव भने नि मैले हेरेर सङ्गत गर्नुपर्छ भनेर रियो है, यसको सबभन्दा ठुलो शत्रु हो। किनभने यसलाई चाहिँ नि, यसलाई यो शारीरिक अङ्गमा पेट पर्छ, पछि चाहिँ नि हामीले मेडिकल एस्ट्रोलोजी अन्तर्गत हामीले अध्ययन गर्छौँ कि कुन कुन भावबाट कुन कुन बडी पार्ट र कुन कुन चाहिँ नि रोगहरूको बारेमा विचार गरिन्छ भनेर। यो भाव पेट हो होइन, र यो भाव बुद्धि हो होइन। अब यो लग्न भनेको पहिलो भाव भनेको हेड हो, टाउको होइन। मान्छेलाई, सामान्य मान्छेलाई के लाग्छ भन्दाखेरि बुद्धि भनेको टाउकोमा हुन्छ भन्ने लाग्छ, त्यो मूर्खता हो। टाउकोमा बुद्धि हुँदैन है, टाउकोमा मस्तिष्क हुन्छ, त्यो सही हो। गिदी हुन्छ, त्यो सही हो। गिदी बुद्धि होइन, गिदी भनेको त त्यो एउटा चाहिँ नि फिजिकल थिङ्स हो, त्यो बडी पार्ट मात्रै हो। बुद्धि भन्ने कुनै फिजिकल बडी होइन, बुझ्नुभयो नि। त्यो कहाँबाट जेनेरेट हुन्छ? त्यो पेटबाट जेनेरेट हुन्छ। त्यही कुरा गएर स्टोर हुने यहाँ हो। यो त मेमोरी हो है, त्यहाँ गएर जम्मा हुन्छ। यसले जस्तो बुद्धि दिन्छ पेटले त्यस्तै यहाँ गएर बस्ने हो। हामीले जसरी कम्प्युटरमा जस्तो फाइल राख्यो त्यस्तै बस्छ, यहाँ त फाइल बस्ने है। मान्छेले जस्तो खान्छ त्यस्तै सोच विचार आउँछ मान्छेलाई, त्यस्तै दिमाग हुन्छ। त्यो हुनाले यो धर्मसँग सम्बन्धित कुरा मात्रै नै होइन र हिंसा र अहिंसासँग सम्बन्धित कुरा पनि होइन। माछा मासु कुरो होइन, धर्म र हिंसा अहिंसासँग सम्बन्धित कुरा होइन, यो बुद्धिसँग सम्बन्धित कुरा हो। त्यो हुनाले के हुन्छ भने जुनसुकै धर्मको मान्छे होस् है, जुनसुकै धर्म लिङ्ग सम्प्रदायको मान्छे होस् होइन, त्यो मान्छे जो मान्छे शाकाहारी छ त्यो मान्छेको बुद्धि सहज हुन्छ, सकारात्मक कम्पेरिटिभली राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि माछा मासु नखाने शाकाहारी हुने चाहिँ नि धर्मगुरु मात्रै होइन, साइन्टिस्टहरू पनि हो। विश्वका ठुला ठुला दार्शनिक, ठुला ठुला विचारकहरू धेरै चाहिँ नि शाकाहारीमा जोड दिने खालको हुन्छ। अब कम्प्लिटली शाकाहारी नै हुँ भनेर उनीहरूले घोषणा नगरेका छन्, सबैले घोषणा गरेका छैनन्, तर उनीहरूले भेजिटेबललाई प्राथमिकता दिएको चाहिँ 100% सबैले है। जति पनि विद्वानहरू छन् उनीहरूले होइन, कोही चाहिँ नि पूर्ण रूपमा शाकाहारी नै होलान् होइन, धेरै जसो केही चाहिँ पूर्ण रूपमा शाकाहारी नभए पनि उनीहरूले शाकाहारी खानेकुरालाई सागपात होइन, हरियो सब्जी फलफुललाई चाहिँ प्रायोरिटी दिएकै हो होइन। यो कुरा ज्योतिषशास्त्रले र आयुर्वेदले पनि पुष्टि गर्छ। आयुर्वेदले माछा मासु नखानु भन्दैन, त्यसबाट केही औषधिहरू बनाउँछ आयुर्वेदले होइन। र ज्योतिषले पनि माछा मासु खानै हुन्न भनेर चाहिँ त्यसरी चाहिँ जबरजस्त गर्दैन, तर यो कुरा पक्का गर्छ कि पञ्चम भाव बुद्धि हो, पञ्चम भाव पेट हो, पेटमा जस्तो खानेकुरा हाल्छ त्यस्तै बुद्धि त्यसको बन्छ, यो कुरा चाहिँ भन्छ है। छैटौँ भावबाट हामीले जुन शत्रुहरू विचार गरिन्छ त्यसमध्ये चाहिँ काम क्रोध लोभ मोह मद मत्सर्य है। अब यसमा तपाईँलाई अर्को कुरा पनि बुझाइदिन्छु। जस्तो धर्मशास्त्रमा कामको आधारमा होइन, कर्मको आधारमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर चाहिँ जुन विभाजन गरिएको छ, विभेद होइन विभाजन भनेको छ, त्यो भनेको चाहिँ जन्मको आधारमा होइन, कर्मको आधारमा हो। र त्यसलाई कर्म विभाजनै भनेर तोकेको छ। र कर्म विभाजन अन्तर्गत रहेर ब्राह्मणले चाहिँ माछा मासु नखाने, लसुन प्याज नखाने भनेर भनेको छ। अनि ब्राह्मणले के काम गर्ने भन्दाखेरि ब्राह्मणले छवटै काम गर्ने भनेको छ है। ब्राह्मणको काम भनेको पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, दान लिने दान दिने, यो छवटा काम गर्ने ब्राह्मण भनेको छ। अब त्यो चाहिँ त्यो विश्वकर्मा छोरोले त्यो काम गरे पनि त्यो ब्राह्मणै हो है, त्यो चाहिँ नि पाण्डेको छोरोले गरे त्यो ब्राह्मणै हो। त्यसले चाहिँ माछा मासु र चाहिँ नि लसुन प्याज खानु भएन। किन भन्दाखेरि साइन्टिफिक रिजन छ। एउटा पढ्ने पढाउने मान्छेले चाहिँ नि माछा मासु लसुन प्याज खायो भनेदेखि हाई आउँछ, अल्छी लाग्छ, सुत्न मन लाग्छ, अनि त्यसै त्यसको चाहिँ बुद्धि होइन जति प्रिपरेसन गर्नुपर्ने सक्दैन कि। पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, ठुस्स गराउँछ होइन, विद्यार्थीलाई पनि डिस्टर्ब हुन्छ होइन। राति पढ्नु पऱ्यो, निद्रा लाग्छ।
यसको रिजन छ कि अरूलाई बन्देज गरेको छैन नि त। ब्राह्मणले चाहिँ नखाऊ भनेको छ। ब्राह्मणले नखाऊ भनेको किन भन्दाखेरि उनीहरूले धेरै पढ्नुपर्छ हैन, अनि पढाउनुपर्छ, यज्ञ गर्नुपर्छ, गराउनुपर्छ हैन। त्यहाँ अल्छी गर्नु त मिलेन नि त। अरू चाहिँ शारीरिक श्रम गर्ने मान्छेले ल मलाई थकाइ लाग्यो भनेर चाहिँ गएर एकछिन सुत्न सक्छ हैन। तर बिहान बसेर चाहिँ यज्ञ गराइराखेको पुरोहित मलाई ल मलाई थकाइ लाग्यो भनेर गएर बिचरा सुत्नु त मिल्दैन नि त है। बिचरा चाहिँ मध्यान्तर गर्दाखेरि बढी गएदेखि होइन एक गिलास दुध खाने त्यही हो होइन। त्यही भएर यिनीहरूलाई नखानु भने, अरूलाई नखानु भनेको छैन। अब त्यसपछि सप्तम भाव आउँछ पार्टनरको है। पार्टनर भन्ने बित्तिकै जस्तै यहाँ जाया भनेको छ, पत्नी भनेको छ। किन यो पत्नी भनेर किन भनिएको भन्दाखेरि यो खास गरेर यो सप्तम भावबाट पत्नीको बारेमा विचार गरिन्छ। किन भन्दाखेरि धेरै जसो चिना कुण्डली हेर्ने चलन पहिला पहिला चाहिँ पुरुषहरूको चाहिँ हेर्ने चलन राखियो। यो चाहिँ नि शास्त्रीय रूपमा होइन कि त्यो अभ्यास यो के भन्छ अरे पुरुष प्रधान समाजमा होइन। यो पुरुष प्रधान समाज भन्ने चाहिँ शास्त्रले बनाएको होइन, पछि त्यो समाजले बनाएको। तिनीहरूले के गर्यो भने पुरुषको चाहिँ नि कमसेकम जस्तो कसैले छोरो पायो भने छोरोलाई चाहिँ नि छोरोको कुण्डली बनाउने, छोरोलाई स्कुल पनि पढाउने अनि छोरोलाई नपढाउने चलन थियो नि त नेपालमा है।
ए शिवान।
अब यसरी
शिवान।
यहाँ पत्नी भनियो, तर यहाँ पत्नी मात्रै होइन, बिजनेस पार्टनर पनि विचार गरिन्छ। र यहाँबाट स्त्रीको कुण्डली छ भनेदेखि त्यहाँबाट पतिको विचार पनि गरिन्छ है। अब उसको चाहिँ पार्टनर कस्तो हुन्छ है, उसको लाइफ पार्टनर, उसको श्रीमती कस्ती हुन्छन्। जस्तो केटा कुण्डली हेर्दैछ भनेदेखि उसको श्रीमतीको रूप रङ कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ होइन, कस्तो चाहिँ घरानाको हुन्छ, कस्तो बुद्धिकी हुन्छन् भन्ने कुरा यहाँबाट विचार गरिन्छ। बिजनेस पार्टनरको पनि त्यसै गरी विचार गरिन्छ है। बिजनेस पार्टनर कस्तो हुन्छ भन्ने कुरा पनि त्यहाँबाट विचार गरिन्छ। कसैको पार्टनरसिप गर्न मिल्छ कि मिल्दैन गुरु भनेर सोध्न आउने हुन्छन् बिजनेस गर्नलाई होइन, यही भावबाट विचार गर्ने। अब त्यहाँ राहु रहेछ भने खुरापाती पर्छ उसको पार्टनर होइन, समस्या हुन्छ। वैवाहिक जीवनमा पनि त्यही हो। सप्तम भावमा शुभ ग्रह भइदियो भनेदेखि उसको पार्टनर पनि पोजिटिभ माइन्डसेटको राम्रो खालको हुने भयो। पाप ग्रह भइदियो भने त्यस्तै प्रवृत्तिको हुने भयो। मङ्गल जस्तो ग्रह भने लडाइँ झगडा गर्ने खालको पार्टनर पर्ने भयो होइन। गुरु बृहस्पति भइदियो भने गुरु जस्तो चाहिँ श्रीमती पर्छ केटा मान्छेको होइन। बडा गजबको चाहिँ के हुन्छ भने सप्तम भावमा गुरु बृहस्पति राम्रो अवस्थामा छन् भने है, उच्चको सोग्री होइन छन् भनेदेखि राम्रो सल्लाह दिने श्रीमती प्राप्त गरेका हुन्छन् है। यो चाहिँ नि यो किताबी कुरा मात्रै होइन कि व्यावहारिक रूपमा मैले थुप्रैको चाहिँ त्यसरी देखेको छु होइन। त्यही मध्ये मैले केही जस्तो तपाईँलाई मैले एउटा उदाहरण सुनाउँछु। एकजना केटा काठमाडौँकै हो होइन, काठमाडौँ बबरमहल क्षेत्रकै होइन। त्यो केटालाई अब घरको चाहिँ प्यारेन्ट्सले होइन विदेश अब नेपालमा के हुन्छ भन्ने खालको चाहिँ कुरा गरे होइन। केटोले पनि अब हो त नि, अब आमाले पनि त्यही भनेको छन् भन्यो, केटो विदेश गयो होइन। विदेश गयो, विदेश गएर चाहिँ 2 वर्ष बस्यो। अनि त्यसपछि यता चाहिँ नि ल घरमा बुहारी चाहियो भने बिहाको कुरा चल्यो, बिहा भयो है। केटोको कुण्डलीमा सप्तम भावमा सोग्री गुरु थियो, धनु राशिमा गुरु थियो। अनि केटोले बिहा गर्यो, 2 महिना छुट्टीमा आएको थियो, बिहा गर्यो गयो होइन। अनि बिहा गरेर चाहिँ बुढा विदेश गएको अब 5-6 महिनापछि, 5-6 महिनासम्म त नयाँ बुहारी भयो, अब घर व्यवहार यताउति बुझ्यो। 6 महिनापछि उसले के गर्यो भन्दाखेरि घरमा कुरा गर्यो, म पनि यत्तिकै किन बसिरहनु होइन, दिन उमेर छ, बेला छ होइन, म पनि केही गर्छु। अनि घर परिवारको मान्छेले सपोर्ट गरेन। के गर्छ त भन्दाखेरि अब उनले भन्छ म सानोतिनो व्यवसाय गर्छु, काम गर्छु।
घरको मान्छेले चाहिँ होइन त्यस्तो चाहिँ गर्न हुँदैन, नगर भने। उनले चाहिँ मनाउँदै मनाउँदै होइन, मनाउँदै मनाउँदै जिद्दी गर्दै गर्दै गएपछि होइन, घरको मान्छेहरूले के भन्यो भन्दाखेरि अब कसरी गर्ने र हामीले केही सपोर्टै गर्दैनौँ भन्नेमा उनीहरूको मेन्टालिटी भयो होइन। माइतीतिर पनि त्यही भने, माइतीतिरकोले पनि सपोर्ट नगर्ने, घरतिरकोले पनि सपोर्ट नगर्ने, उता चाहिँ नि उसको चाहिँ श्रीमानलाई पनि सहयोग नगरे भनेर चाहिँ प्यारेन्ट्सले उ गरिसकेपछि उनले के गर्यो भन्दाखेरि अब कसरी लगायो भने त हालिदिन्नन् के भनेपछि के गर्ने त भनेपछि उसले चिया पसल खोले है, चिया पसल खोलिन्। अनि त्यो चिया पसल राम्रोसँग के उसले एउटा युनिक तरिकाबाट होइन, त्यहाँ युनिक तरिकाबाट जस्तो मटका चिया अनि विभिन्न चाहिँ फ्लेभरको चियाहरू बनाएर होइन, त्यहाँको चाहिँ जुन जति पनि अफिसहरू थियो त्यो अफिसको चाहिँ त्यहाँ मिडिया हाउसहरूको होइन, त्यहाँको चाहिँ जस्तो पत्रकारहरू अरू बिजनेसम्यानहरूको मिटिङहरू गर्ने स्थल जस्तो बन्यो। अनि त्यसपछि त्यहाँ बिस्तारै केकहरू अनि अरू अरू कुराहरू भेराइटी थप्दै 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 गएर होइन उनले बिजनेस यति राम्रो चाहिँ बनाइन्। हेर्दाखेरि सिम्पल चिया पसल छ, केक छ, बेकरीहरू छ होइन, तर इन्कम राम्रो गरेर अनि त्यसपछि उनले 2 वर्षपछि आफ्नो चाहिँ श्रीमानलाई तपाईँ फर्केर आउनुहोस् होइन, विदेश नबस्नु होइन, यहाँ मैले बिजनेस सुरु गरेको छु, बिजनेस चाहिँ नि यसलाई ग्रो गर्न सकिन्छ, म एक्लैले सकिनँ होइन, मैले यहाँसम्म ल्याएँ होइन। अब अहिले तपाईँले विदेशमा बसेर जति पैसा कमाउनुहुन्छ त्यति पैसा त्योभन्दा बढ्ता इन्कम यहाँ मैले यसैबाट गरिरहेको छु, तपाईँले त्यो काम छोडेर आउनुहोस्, बुढाबुढी मिलेर बिजनेसलाई अगाडि बढाउँ भनेर अनि अहिले बुढाबुढी मिलेर होइन बिजनेस चाहिँ निकै फस्टायो, एउटा क्याफे होइन, राम्रो खालको क्याफेहरू खाजा नास्ताहरू पनि बनाइरहेको छु कि। यो चाहिँ के हो भने एउटा इक्जाम्पल हो कि जसको सप्तम भावमा स्वगृही गुरु हुन्छन् भनेदेखि उसको श्रीमती नै गुरु हो कि। श्रीमतीको सल्लाह देवगुरु बृहस्पतिको सल्लाह जस्तै अकाट्य हुन्छ। अब त्यहाँ चाहिँ खराब कुराहरू परिदियो भने वैवाहिक जीवनमा समस्या आउँछ है। अब त्यसपछि अष्टम भाव भनेको मृत्यु भाव भयो होइन। मृत्यु भाव भने पनि यो ट्रान्सफर्मेसनको भाव पनि हो। मृत्यु भनेर चाहिँ नि मान्छे डराइहाल्नु पर्दैन होइन, आयुको भाव पनि हो होइन। मान्छेको जति पनि धोका दुर्घटना होइन, जति पनि समस्या कष्ट दुःख सर्जरी होइन, जे जति हुन्छ अचानकसँग जे जस्तो घटनाक्रमहरू घट्छ त्यो सबै अष्टम भाव हो होइन। दुःख कष्ट दिन्छ, तर दुःख कष्ट मात्रै दिन्न, यसले चाहिँ रुपान्तरण पनि दिन्छ, परिवर्तन दिन्छ। त्यो कारणले गर्दाखेरि अष्टम भावको अवस्थालाई हामीले राम्रोसँग विचार गर्नुपर्छ, किनभने यसले चाहिँ मान्छेलाई मृत्यु पनि दिन सक्छ र दुर्घटना दिन सक्छ, चोट दिन सक्छ र रुपान्तरण पनि दिन सक्छ। यो चाहिँ अत्यन्तै शुभ र अत्यन्तै अशुभ दुइटै हो है। ट्रेडिसनल एस्ट्रोलोजीमा यो एकदमै अशुभ, तर चाहिँ अहिले साइन्टिफिक एस्ट्रोलोजीमा है यसको चाहिँ निकै महत्त्वपूर्ण ऊ पनि छ, के अरे महत्त्व छ। अब यो चाहिँ धर्म अनि भाग्य भनेर चाहिँ यो भावलाई छोटकरीमा भनिएको छ। यसले चाहिँ मान्छेलाई चाहिँ भाग्य दिने, मान्छेलाई मान्छे कति लक्की छ भन्ने कुरा चाहिँ त्यो भावबाट थाहा हुन्छ। त्यो मान्छे चाहिँ जिन्दगीमा यति चाहिँ दुखी, यति चाहिँ रोएको हुन्छ, यो भाव खराब भएको मान्छे है। यो भाव यदि खराब छ भनेदेखि त्यो मान्छेले जिन्दगीमा जे कुरा डिजर्भ गर्छ त्योभन्दा धेरै लोवर भएर काम गर्नु परेको हुन्छ, धेरै चाहिँ नि लोवर फेसिलिटी होइन, त्यस्तो अवस्था हुन्छ। किनभने यो धर्म भाव हो, भाग्य भाव हो होइन। यसले के दिन्छ भने यो भावबाट गुरुको पनि विचार गरिन्छ। यो भाव खराब भएको मान्छेले गुरु पाउन पनि गाह्रो हुन्छ। यो गुरु भाव हो। जस्तो कति मान्छेहरूले ज्योतिष अथवा साधना अथवा वास्तु अथवा कुनै पनि होइन यो अकलको फिल्डमा होइन केही सिक्न चाहिरहेको हुन्छ अथवा चाहिँ ब्लेसिङ चाहिरहेको हुन्छ, कतिले फ्याट्ट पाउँछ होइन, कति मान्छेले पाउँदैन, कति मान्छेले नक्कली गुरु भेट्छ। यो चाहिँ नि यही नवम भाव खराब भएको मान्छेले नक्कली गुरु भेट्ने, गुरु नपाउने, गुरुले राम्रो व्यवहार नगर्ने होइन, यस्तो हुन्छ।
अब कति मान्छेहरू जस्तो तपाईँहरू पनि ज्योतिषी भइसके तपाईँले बुझ्नुहुन्छ, कति मान्छेहरू आइसकेपछि चिना हेराउन आइसकेपछि ज्योतिषीले राम्रो सल्लाह दिएर पठाउँछ है। तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ हैन, नगरेको भए पछि गर्नुहुन्छ। अब अहिलेसम्म चाहिँ सेवाग्राहीको रूपमा र पछि चाहिँ सर्भिस प्रोभाइडरको रूपमा तपाईँले यो अनुभव गर्नुहुन्छ है। कति ज्योतिषीहरूले कति सेवाग्राहीलाई बसालेर राम्रो सल्लाह दिएर ल बाबु न नानी यसो गर यसो गर यसो गर हैन, रेमेडिजहरू पनि सिकाएर सबै राम्रोसँग सम्झाएर पठाउँछ। तर सबैले त्यो गर्दैनन् नि, कसैलाई चाहिँ के गर्छन्, ल यस्तो यस्तो छ यस्तो यस्तो छ ल पठाइदियो, केही रेमेडी दिन्नन्, केही सल्लाह दिन्नन्, यति हेरिदिन्छन् भनिदिन्छन् राम्रो नराम्रो के छ, दशा के छ, कस्तो छ, ल यही हो भनिदियो पठाइदियो। अब यो चाहिँ नि जो मान्छे ज्योतिषको सेवा लिइरहेछ त्यो मान्छेलाई त थाहा हुँदैन, तर जो मान्छेले पहिला ज्योतिषको सेवा पनि लिएछ र यो अनुभव गरेको छ र पछि त्यो मान्छेले ज्योतिषको अध्ययन गर्यो र आफू ज्योतिषी बन्यो र अनि ऊ आफूले पहिला के सोध्छ भने, जस्तो मेरो पनि कतिपय विद्यार्थीहरूको अनुभव छ कि पूर्व विद्यार्थीहरू उहाँले भन्नुहुन्छ कि कतिपय मान्छेहरू त ज्योतिषीसँग रिस उठेर ज्योतिष पढ्न आउनु भएको छ कि होइन, विगतको चाहिँ ब्याचहरूमा ज्योतिषीसँग रिस उठेर है ज्योतिषको अध्ययन गर्न आउनुभयो। अनि उहाँले के भन्नुहुन्छ, ज्योतिष मैले सिकेर जानेपछि मैले मान्छेहरूलाई सही तरिकाबाट सल्लाह दिन्छु होइन, किनभने म परेको मान्छे हो। ज्योतिषीले राम्रोसँग चाहिँ नि मेरो चिना नहेरिदिएको कारणले, मलाई राम्रोसँग चाहिँ गाइड नगरिदिएको कारणले मलाई रिस उठेर म ज्योतिषको अध्ययन गरेको हुँ। मैले ज्योतिषको अध्ययन गरिसकेपछि मैले हरेक मान्छेलाई सही परामर्श दिन्छु भनेर पढ्न आएको मान्छे होइन, राम्रोसँग पढ्यो होइन, त्यसपछि 6 महिना वर्ष दिन चाहिँ नि मजासँग त्यो मान्छेले सेवा पनि दियो। त्यसपछि अहिले त्यो मान्छेलाई, अहिले त्यही मान्छेलाई कोही चिना हेराउन आयो भने चिना हेराएर उसले भनिदिन्छ, भनिदिइसकेपछि फेरि उसलाई चाहिँ केही प्रश्न सोध्यो भने त्यो मान्छे रिसाउँछ, खालि सोधाएछ सोधाएछ, मैले जे भने त्यो गर्नु न, तपाईँ जानु न, तपाईँको मात्रै हेरेर हुन्छ, यहाँ अरूको कतै काम गर्नु परेको छैन, अब तपाईँ कस्तो कुरो बुझ्नुहुन्न। तपाईँलाई मैले अघि भनिसकेको थिएँ सोमबार व्रत बस्नु चाँदी लाउनु भनेर भनिसकेको छु, फेरि के गरेको छ त, हाम्रो काम छैन, तपाईँलाई मात्रै टाइम दिएर हुन्छ भनेर फर्काउँछ होइन। अनि मैले भने तपाईँ चाहिँ किन पहिला त अर्कै भन्नुहुन्थ्यो भने, होइन गुरु त्यस्तो हुँदो रहेछ, यो गुरु बृहस्पति खराब भएका मान्छेलाई त राम्रो सल्लाह दिनै मन लाग्दो रहेछ, त्यो के रेमेडी दियो भने बिर्सिँदो रहेछ। यो नमाव खराब भएको मान्छे र गुरु बृहस्पति खराब भएको मान्छेलाई त पहिलो कुरा हामीले सही सल्लाह दिए पनि बुझ्ने होइन, पत्याउने होइन नि तिनीहरूले, ती मूर्खहरूलाई त होइन जति सक्दो छिटो चाहिँ लखट दिने। ल अहिले त्यही मान्छेको बोली फेरि कुरो हुन्छ नि, यो किन त्यस्तो हुन्छ त भन्दाखेरि व्यक्तिले चाहेर मात्रै हुने कुरा होइन है, त्यो व्यक्तिको कुण्डली अनुसार हुन्छ, त्यो क्लाइन्टको भागमा उसको भाग्यमा नै हुनु पर्यो कि गुरुबाट राम्रो सल्लाह पाउने होइन, उसको हुनु पर्यो, अनि बल्ल बल्ल पाउँछ, नत्र भने पाउँदैन है। अब त्यसपछि दशौँ भाव हुन्छ कर्म भाव है। कर्म भाव भनेको त्यो मान्छेको चाहिँ प्रोफेसन करियर कस्तो हुन्छ भन्ने कुरा हेर्ने हो होइन। यहाँबाट जस्तो कुनै मान्छेले सरकारी जागिर खान्छ कि प्राइभेट खान्छ कि कुन इन्डस्ट्रीमा काम गर्छ, कतिको उच्च पदमा पुग्छ, यो चाहिँ कर्म कार्यक्षेत्र हो है। कतिको चाहिँ उच्च पदमा पुग्छ, कतिको चाहिँ प्रसिद्धि नाम कमाउँछ आदि कुराहरू त्यहाँबाट हामीले विचार गर्छौँ होइन। अब त्यसपछि यो काम गरेर त्यो मान्छेले कतिको चाहिँ आय आम्दानी गर्छ, इन्कम गर्छ भन्ने कुरा यो 11औँ भाव है। 11औँ भाव समाज पनि हो, कतिको सोसल हुन्छ त्यो मान्छे, समाजसँग कस्तो सम्बन्ध हुन्छ, समाज कस्तो रोल प्ले गर्छ आदि कुराहरू र त्यसको चाहिँ साथीहरूको बारेमा पनि त्यहाँबाट विचार गरिन्छ, कतिको चाहिँ प्राप्त गर्ने मान्छे हो भन्ने कुरा के है। कुनै पनि मान्छेको मेनिफेस्टेसन हुने, कुनै पनि मान्छेले कुनै कुराहरू जस्तो भन्छ नि, कोही मान्छेलाई जस्तो अघि मैले भनेको थिएँ नि कामनाको बारेमा हैन, त्यो कामना फुलफिल हुने भनेको यहाँबाट है, डिजायर फुलफिलमेन्ट हुने त्यहाँ 11औं भावबाट। जस्तो कोही मान्छेले, जस्तो उदाहरणको लागि कोही मान्छे छ, उसलाई चाहिँ अब आइफोन पायो भने त भन्ने सोच उसको डिजायर, यस्तो सोच्ने 10 जना मान्छे हेर्नुहोस् हैन, 10 जना मध्ये कसैको चाहिँ 1 महिनाभित्र हुन्छ, कसैको 2 महिना हुन्छ, कसैको 3 महिना हुन्छ, कसैको 6 महिनामा हुन्छ, कसैको 2 वर्षमा हुन्छ, कसैको कहिले नै हुन्न। किन त्यस्तो हुन्छ भन्दाखेरि हो रे लाभ भाव अनुसार हुने। यो लाभ भाव बलियो छ भने त्यो जति बलियो छ त्यति नै छिटो उसको चाहिँ विस फुलफिल हुन्छ। अनि यो भाव खराब छ भने त्यो मान्छेले चाहेको कुरा पाउँदैन। अनि व्यय खर्च भाव, यो 12औं भाव भनेको व्यय र खर्च भाव हो, त्यो मान्छेले कति खर्च गर्छ भन्ने कुराहरू त्यहाँबाट विचार गरिन्छ है। कति खर्च गर्छ त्यो मान्छेले, कस्तो ठाउँमा खर्च गर्छ, सही ठाउँमा खर्च गर्छ कि गलत ठाउँमा खर्च गर्छ कि होइन। त्यसै त्यो बेडरुमको भाव पनि हो, इन्भेस्टमेन्टको नि हो, विदेशको पनि हो, धेरै कुराहरू छन्। तर अहिले तपाईँहरूले यति बुझ्नुहोस् कि खर्चको भाव, त्यहाँबाट मान्छेले खर्च गर्छ है। अब यसरी तपाईँहरूले यो भावको चाहिँ नि कुराहरू कमसेकम अहिले मैले जति भने त्यति बुझ्ने प्रयास गर्नुहोस्। त्यसपछि यो नाता साइन, कुन भावबाट कुन नाता साइन, यो फर्मुला है, यो फर्मुलाबाट अरू थुप्रै नाता साइन सबै भयो जतिका जति नाता साइन हुन्छन् सबै चाहिँ यहाँबाट निस्किन्छ है, सबै यहाँबाट निस्किन्छ। जस्तो यो पहिलो भाव भनेको चाहिँ के त आफै भइहाल्यो हैन, स्वयं व्यक्ति। दोस्रो भाव कुटुम्ब, कुटुम्ब भनेको समग्र रूपमा उसका आफन्त र नाता पर्ने जति सबै है, यो चाहिँ होलमा आउँछ दोस्रो भावबाट हैन। तेस्रोबाट भाइ बहिनी आउँछ, तेस्रोबाट आफ्नोबाट तेस्रो चाहिँ भाइ बहिनी, चौथो माता र मित्र, अनि पाँचौँ प्रेमी प्रेमिका र सन्तान, अनि छैटौँ शत्रु अनि मामा, त्यसपछि सप्तम भावबाट श्रीमान श्रीमती, अष्टम भावबाट ससुराली, नवम भावबाट गुरु पिता। अब खास गरेर चाहिँ अब गुरुलाई पनि पिता समान मानिने भएर त्यहाँ चाहिँ नवम भावमा गुरु पिता भनिएको, खास चाहिँ पिता उसको चाहिँ दशम भावबाट विचार गरिन्छ। अनि 11औं भावबाट दाइ दिदी ऊभन्दा चाहिँ सिनियर है, अनि 12औं भावबाट काकाको विचार गरिन्छ है, अङ्कलको। अब त्यसै गरी त्यहाँबाट सानीमाको पनि विचार गरिन्छ है, मतलब उसको पिताको बहिनी, भाइ बहिनी दुईटै हैन। अब यो चाहिँ मुख्य सूत्र भयो। यो सूत्रबाट अरू धेरै भयो जतिका सबै नाता साइनो निकाल्नु पर्छ तपाईँहरूले है, यो तपाईँहरूले प्र्याक्टिस गर्ने कुरा हो। अब हेर्नु, यहीँबाट थाहा हुन्छ कसको चाहिँ के छ कस्तो छ भन्ने कुरा है। जस्तो यो भाइ बहिनीको भाव छ हैन, अब यहाँ चाहिँ नि शुभ ग्रह बस्थ्यो भनेदेखि उसको भाइ बहिनी राम्रो, पाप ग्रह छ खराब अवस्थामा छ भनेदेखि भाइ बहिनीबाट उसलाई खासै लाभ हुँदैन, राम्रो हुँदैन। अब यो चाहिँ नि मुख्य भयो हैन। मुख्य भइसकेपछि अब यसबाट अरू नाता साइनो निकाल्न प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले। एक दुईटा उदाहरण मैले दिन्छु, त्यसपछि तपाईँहरूले आफूले प्र्याक्टिस गर्ने है। जस्तो अब तपाईँहरूले जस्तो अब पहिला निशाजीले यो प्र्याक्टिस गर्नु है। अब कसैको एउटा उदाहरण म बनाउँछु। बडाबा भन्छ नि, बडाबा अथवा चाहिँ ठुलो बा, कुन बाबाट विचार गर्ने? ल अब ल मैले तपाईँलाई अब यसको आइडिया दिन्छु है, आइडिया दिन्छु अनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् है, यो आफै भयो, यो पहिलो भाग होइन, आफैको होइन दाई कहाँबाट हेरिन्छ? 11बाट हेरिन्छ होइन।
आफ्नो दाई 11औंबाट हेरिन्छ। यो फर्मुलालाई ध्यान दिएर सुन्नुहोस् है सबैले। आफ्नो दाई 11औंबाट हेरिन्छ हैन। भनेपछि ठुलो बुवा भनेको को हो? बुवाको दाई हो हैन। बुवा कहाँबाट हेरिन्छ? पिता यहाँबाट हेरिन्छ। यहाँबाट 11औं गर्नु है, गर्ने यसरी यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11।